उता पनि फाइन, उता पनि फाइन, हिँड्न पाउनु छैन। अब हामीले गर्ने चाहिँ के त? हामीलाई राज्यले दिनु पर्यो, यो ठाउँमा जा, यो ठाउँमा गर भन्ने बजार व्यवस्थापन गर्नु पर्यो। उपत्यकाभित्र छिर्न पाउँदैन भनेको छ। ए बजार छ उपत्यकाभित्र, रिङ रोडभित्र, अनि जाने चाहिँ कहाँ त? ए भक्तपुर गएर के बोक्ने त्यहाँ? ढुङ्गा माटो बोक्ने हो र हामीले? ढुङ्गा माटो बोकेर के हामीलाई कसले दिन्छ पैसा? तेल हाल्नु पर्यो। हरेक दिन महँगी बढिरहेछ, महँगी बढेको बढेछ, बच्चाको फी तिर्न सकेका छैनौँ हामीले,
घर परिवार पाल्न सकेका छैनौँ र हामीले कोठा भाडा पनि तिर्न सकेका छैनौँ। त्यसमा हामी धेरै वञ्चित भएका छौँ। वञ्चित भएको हुनाले गर्दा हामीले 10 वर्षसम्म त राज्यले हामीलाई बन्दी बनायो, 10 वर्षसम्म त राज्यले हामीलाई नजरबन्दमा राख्यो। हामीले अहिलेसम्म सहेर बस्यौँ।
लोन तिर्न पर्ने हुन्छ। लोन हामीले कसरी हाल्ने? जब हामीलाई 9 बजेदेखि 11 बजीसम्म अफिस टाइम लाउँछ, अफिस टाइम लागेको 9 बजेदेखि 11 बजीसम्म कहाँको सामान बोक्न जाने हामी? हिँड्दा हिँड्दा पुगिँदैन, जाम हुन्छ, हामीलाई पनि थाहा छ, हामीले गर्दा जाम हुने हो र?
लगानी गरी खान ट्राफिकले दिएको छैन। हामी आज साना गाडीका चालकहरूलाई या मजदुरहरूलाई ट्राफिकले धेरै समस्या दिइरहेको छ। बिहान 4 बजे, बिहान 11 बजेदेखि 4 बजेसम्म र बेलुका 4 बजेदेखि 7 बजेसम्म पिक our दिनमा 5 घन्टा लगाइदिन्छ।
हामी यही देशका नागरिक हौँ, कुनै हामी भोटानी शरणार्थी होइन, कुनै अर्को देशबाट आएर हामी यहाँ व्यवसाय गरेको होइन। हामी नेपाली हौँ, हामी यो देशको नागरिक हौँ। यो देशको नागरिक भएको नाताले सरकारले चाहिँ हामीलाई एउटा नयाँ गाडी किन्नु पर्दाखेरि 240% भन्सार तिर्नुपर्छ। एक लिटर तेलमा चाहिँ 30-60 रुपियाँ तिर्नुपर्छ। हामीले वर्षमा 24,500 कर तिर्नुपर्छ, लाइसेन्स रिन्यू गर्नुपर्छ। त्यो सबै हिसाब गर्ने हो भने हाम्रो पर्न जान्छ। हाम्रो 1 रुपियाँ सरकारलाई हामीले 3 रुपियाँ तिरेका छौँ।
सरकारले हामीलाई उचित ठाउँ तोकिदिनु पर्यो, उचित समय तोकिदिनु पर्यो, होइन भने हामी राज्यलाई केही पनि तिर्दैनौँ। ल आजैदेखि म के भन्न चाहन्छु भने हाम्रा व्यवसायी साथीहरूलाई तपाईँहरू नआत्तिनुहोस्, केही हुँदैन, हामीले कसैको केही गरिदिएका छैन। हामीले राज्यलाई कर तिरेका छौँ, ट्याक्स तिरेका छौँ, ब्याङ्कलाई लोन किस्ता हाल्नुपर्छ, किस्ता नहालेको खण्डमा ब्याङ्कबाट कर आउँछ। के हो तपाईँको आज त टाइम भयो त, भोलि त तपाईँलाई फाइन लाग्छ।
एकदम गाह्रो परेको छ। यो पिक our time तत्काल खारेज हुनु पर्यो। हामीले गरी खान पाउनु पर्यो, मजदुरहरूले गरी खान पाउनु पर्यो।
त्यो हिसाब गर्दै गर्दै जाने हो भने त्यो पटक पटक हिसाब गर्दै 20 वर्षको म्याद हुन्छ गाडीको। 20 वर्षसम्म हामीले त्यो हिसाब गर्ने हो भने सरकारलाई हामीले 4 रुपियाँ तिरेका हुन्छौँ भने हामीसँग 1 रुपियाँ हुन्छ। यस्तो पनि काहीँ नियम हुन्छ, यस्तो पनि काहीँ सिस्टम हुन्छ। यो देशको नागरिकले गरेर खान पाउनु पर्दैन। हामीलाई अफिस टाइम किन लगाइन्छ?
ए बाबा हो, यता पनि फाइन, उता पनि फाइन, हिँड्न पाउनु छैन। अब हामीले गर्ने चाहिँ के त? हामीलाई राज्यले दिनु पर्यो, यो ठाउँमा जा, यो ठाउँमा गर भन्ने बजार व्यवस्थापन गर्नु पर्यो। उपत्यकाभित्र छिर्न पाउँदैन भनेको छ। ए बजार छ उपत्यकाभित्र, रिङ रोडभित्र, अनि जाने चाहिँ कहाँ त? ए भक्तपुर गएर के बोक्ने त्यहाँ? ढुङ्गा माटो बोक्ने हो र हामीले? ढुङ्गा माटो बोकेर के हामीलाई कसले दिन्छ पैसा? तेल हाल्नु पर्यो। हरेक दिन महँगी बढिरहेछ, महँगी बढेको बढेछ, बच्चाको फी तिर्न सकेका छैनौँ हामीले।
हामीलाई अफिस टाइम लाग्ने कुनै पनि उचित छैन। यस्तो मान्छे कस्तो मान्छे होला? देश बनाउँछु भनेर आएको मान्छे होला कि यस्तो मान्छे भनेको परपुर्खा होला? त्यो आफैले सोध्ने कुरा भयो। जसले 4 रुपियाँ देशको लागि तिर्छ त्यो मान्छेलाई नजरबन्दमा राख्छ। जसले देशको लागि 4 रुपियाँ तिर्छ त्यो मान्छेलाई कर्फ्यू लागिन्छ। यस्तो देशमा कहीँ हुन्छ? हामी यही देशको लागि गरेर खाउँ भनेर अब म त 50 वर्ष भएँ, 50 वर्षमा त विदेश जान पनि पाइएन, पहिले पनि गइएन। अब पहिले पनि नगएको, अब अहिले त 50 वर्ष गएपछि त जानै पाइएन। यही देशमा केही गर्नु, यही देशमा केही गरेर खाउँ भन्दा भन्दै पनि हामीलाई चाहिँ सरकारले खै के हो अरे त्यो सरले अघि भन्दै हुन्थ्यो, मलाई अब त्यति आउँदैन, पिकआउट टाइमले, अफिस टाइमले के घर सुत्न जान हाकिम साहबहरूलाई अफिस टाइम चाहिन्छ? घर सुत्न जान त अफिस टाइम चाहिँदैन होला नि। अफिस टाइम पनि 4 बजेदेखि 7 बजेसम्म हुन्छ। यो कहाँ जाने हो? दिल्ली जाने हो कि यो हाकिमहरू? बम्बई जाने हो कि चाइना जाने हो कि? यो 4-4 घन्टा चाहिँ यो हाकिमहरू कहाँ कहाँ जाने हो त? त्यत्रो समयसम्म के अरे अफिस छुटेर चाहिँ अफिस टाइम लाग्छ? यो अन्याय भएको छ, अत्याचार भएको छ। हामीलाई एकदम राज्यले दुर्व्यवहार गरेको छ। यो दुर्व्यवहार राज्यले गरेको हुनाले गर्दा राज्यले हामीलाई क्षतिपूर्ति दिन्छ कि दिँदैन? राज्यले हामीलाई क्षतिपूर्ति दिनुपर्छ। हामीले पुरा कर तिरेका छौँ।
हामीलाई चाहिँ 5 घन्टा बन्दी गरिन्छ। हाम्रो 22,500मा 10,000मा कर झार्छ कि झार्दैन राज्यले? हामीसँग पुरा पैसा लिने अनि हामीलाई नजरबन्द लाउने, हामीसँग पुरा पैसा लिने अनि राज्यले हामीलाई बन्द बनाउने, यस्तो पनि काहीँ हुन्छ? संसारको नियम छ। 240, 232वटा राष्ट्र छ विश्वमा। 232 राष्ट्रमा नेपालमा मात्रै होला यो नियम। नियम त हुन्छ, आफ्नो आफ्नो सिस्टम हुन्छ, नियम हुन्छ, तर गरिखाने वातावरण त हुन्छ नि। त्यो गरिखाने वातावरण राज्यले छैन। गरिबको लागि गरेको छु रे, मजदुरको लागि गरेको छु रे, किसानको लागि गरेको छु रे, तर हामीसँग लुट्ने अनि हेर गरेको छु भन्ने, यो त गलत भयो नि। हामीले काम गरेर खान्छु, यही देशमा बस्छु भन्दा हामीलाई वातावरण बनाइदिने, राज्यको काम होइन वातावरण बनाउने।
कोठा भाडा तिर्न सकेका छैन, बालबच्चा पाल्न सकेका छैन, अनि गर्ने चाहिँ के हो त? के हामी काम गरेर खान्छु भन्दाखेरि सरकारले दमन गर्ने हो त? यो हो भने हामी कुनै पनि हालतमा हामी निजी सवारी साधन या भाडाको सवारी साधन एक हुनुपर्छ। निजी सवारी साधनले किन हिँड्न पाउनुपर्छ भनेर हामीलाई माग आयो भने हामीले के भन्न चाहन्छौँ भने हामीलाई सरकारले कालो नम्बर प्लेट दिनुपर्छ, होइन भने हामी तपाईँहरूले हामीलाई कालो नम्बर प्लेटको व्यवस्था मिलाउनु भयो भने ठिक छ, हामी कालै नम्बर प्लेट ल्याउँला, किन लिने त हामी निजी साधन, रातो नम्बर प्लेट हामी लिँदैनौँ भन्ने भनाइ हो। साथीहरू, यस्तै कुरामा सन्दर्भ गर्दै गर्दा हाम्रा कतिपय साथीहरूले के भन्यो भने होइन, हामीले यो कुरा हामीले पहिला पनि राखेका हौँ, यो कुराको सुनाइ हुँदैन, नगर पनि भने कतिपय साथीहरूले। ए हामीले के सरकारलाई हामीले विरोध गरेका हौँ र हामीलाई गरी खान देऊ न, हामी नि बालबच्चा पढाउनु पर्यो, पाल्नु पर्यो। ए म एउटा घरको एकजना म काम गरेर मैले 5जना परिवार पाल्नुपर्छ, मैले बच्चा पढाउनु पर्यो, स्कुल फी तिर्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो, काम त गर्नु पाउनु पर्यो नि हो। कामै नगरी त हामी त काम गर्नु भनेर आएको। हेर्नुहोस्, गाउँघरमा हुर्केको मान्छे हामी, लेखाइ पढाइ कम छ हाम्रो, होइन? हामी उता गाडीमा खलासी बसेर एउटा ड्राइभर काम सिकेर आएको मान्छे हो। हामीले काम गर्नु पाउनुपर्छ भन्ने मेरो भनाइ हो।
यो त राज्यको काम हो नि, बच्चा पाउने अनि रोडमा फालिदिने, यो कहीँ हुन्छ? यो हुँदैन, कुनै पनि हालतमा हुँदैन। बेवारसे हामीलाई पार्न पाइँदैन। राज्यले हामीलाई बेवारसे पारेर 10 वर्षमा थुन्यो, तर हामी अब थुन्नेवाला छैनौँ, हामी थुनिनेवाला पनि छैनौँ। हाम्रो हक र अधिकारको लागि हामी जस्तो सुकै पनि कदम चाल्न तयार छौँ। हामी पहिले कानुनी रूपमा जान्छौँ, कानुनी रूपमा जाँदा पनि कानुन हामीले न्याय पाउँदैनौँ भने त्योपछि हामीले सशक्त ढङ्गले आन्दोलन गर्नेछौँ। जस्तो सुकै पनि आन्दोलन हुन सक्छ। हामी शान्तिका प्रतीक हौँ, हामी कुनै क्रान्तिका प्रतीक होइनौँ। हामीले गरी खाना पाउनु पर्यो भनेर अभिभावक राज्यलाई भन्दाखेरि यो चाहिँ नराम्रो सोच्छ भने त्यसमा भन्नु मेरो केही छैन। त्यस कारणले हामीले गरेर खानुपर्छ, पाउनुपर्छ।
हाम्रो यो माग सुनाइ हुनु पर्यो, केही न केही राज्यले हामीलाई निचोड दिनु पर्यो भन्ने मेरो भनाइ हो। उपस्थित साथीहरू, यसै पत्रकार सम्मेलन गर्दै जाँदाखेरि हामीले धेरैजनासँग कुरा राख्यौँ। हामीले पुलिस प्रशासनसँग नै कुरा गरौँ, जिल्ला प्रशासनबाट नै कुरा गरौँ, भनौँ हामीले गृहमन्त्रीसँग नै हामीले समाज गर्ने हामीले धेरैचोटि प्रयास गऱ्यौँ, तर हामीले हाम्रो सुनाइ कहीँ पनि भएन। अब हामी कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो? हामी के काम गर्ने मान्छे सधैँ मरेको मरै हो कि राज्यले हाम्रो गाडी अब तिमीहरूले नचलाऊ, तिमीहरू आफ्नो आफ्नो जसरी लिएको छ त्यसरी जानु पर्यो भन्नु पर्यो। तिमीहरू आफ्नो निजी भनेर चलाउने अनि भाडा बोक्न पाइन्छ भन्यो भने सरकारले हामीलाई कालो नम्बर प्लेट दिनु पर्यो। हामी भोलिदेखि हामी गाडी लिन्छौँ।
किस्ता तिर्न सकेनौँ भने ब्याङ्कबाट हामीले लिएका छौँ, हामीले किस्ता तिर्न सकेनौँ भने 3 महिना किस्ता तिर्न सकेनौँ भने हाम्रो गाडी लिलामी हुन्छ, ब्याङ्कले तानिन्छ, त्यहाँदेखि हाम्रो साहुको पनि लिनुहुन्छ। हामी कहाँ जाने? हामीलाई खाके बनाउने, हामी कहाँ जाने? यो हाम्रो पनि देश हो। तिमी जन्मिएको छौ भने हामी पनि जन्मेको हो। हामी कुनै भारतबाट आएका होइनौँ, हामी कुनै अमेरिकाबाट आएका होइनौँ, हामी कुनै भोटानी शरणार्थी होइनौँ, हामी चिनबाट पनि आएका होइनौँ। हामी यही देशमा जन्मेको हुनाले तिम्रो जति अधिकार छ मेरो पनि त्यति अधिकार छ। तिमी प्रधानमन्त्री हुने अधिकार छ, मेरो पनि प्रधानमन्त्री हुने अधिकार छ। त्यस कारणले गर्दा तिमीहरूले हामीलाई हेपेका छौ, अहिले चेपेका छौ, लिने बेलामा पुरा कर लिन्छौ अनि 5-5 घन्टा हामीलाई बन्दी बनाउँछौ, थुनेर राख्छौ। यस्तो पनि काहीँ हुन्छ?
यस्तो त कहीँ हुँदैन। त्यसरी 240% भन्सार लिने कहीँ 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 हुन्छ? भन्सार लिन्छ, 5% लिएला, 10% लिएला, 100% लिएला, 240% भन्सार हामीले लास्टमा कति गर्नुहुन्छ भन्दा 5 रुपियाँ हुन्छ। 5 रुपियाँ भने हामी चाहिँ 1 रुपियाँ बस्छ, सरकारलाई 4 रुपियाँ जान्छ। सबै हिसाब गर्ने हो भने 4-4 रुपियाँ हामीले तिमीलाई तिरेका छौँ, हामीलाई गरी खान देऊ न बाबा भन्दा पनि तिमीले नदिने। यो अन्याय हामी कति सहने, अत्याचार कति सहने? तिमीले जे गरे पनि हुन्छ, हुँदैन नि त। तिमीले जे गरे पनि हुँदैन नि त। वातावरण त बनाउनु पर्यो नि। गाडी ल्याउने, खाने, अनि के अरे वातावरण नबनाउने, वातावरण बनाउनु पर्दैन।
यसै गर्दाखेरि हाम्रा साथीहरू कोही यता मैतेदेवीबाट पनि आउनु भएको छ होइन, कोही टेकुबाट आउनु भएको छ, कोही साथीभाइहरू हाम्रो यता डल्लु ढल्कु, हामी